युवालाई आर्थिक, राजनैतिक र सामाजिक क्षेत्रमा अगाडि बढाउने उद्देश्यले शनिबार युथ फर नेपाल, नेपालका लागि युवा अभियानको शुभारम्भ गरिएको छ। वर्षेनी 4 लाखको हाराहारीमा युवाहरू रोजगारीका लागि विदेशिने गरेका छन्। युथ फर नेपालले स्वदेशमै रोजगारीको व्यवस्थापन, उद्यमशीलता, युवाको सहज पहुँच, राज्यको नीति निर्माणमा पहुँच र सबै खाले विभेद तथा व्यथितका मुद्दामा युवालाई अग्रसर बनाउने उद्देश्यका साथ अभियान सुरु गरेको हो। विभिन्न बहानामा विदेशी रहेका युवालाई स्वदेशमै व्यवस्थापन गर्ने लक्ष्य अभियानको छ।
हामी माथि चढ्दै चढ्दै पुनः फेरि हामीलाई नै दूषित बनाएर जाने प्रवृत्ति अग्रणी रूपमा रहेको कुरा तपाईँहरूलाई प्रष्टै छ। त्यसैले गर्दाखेरि आजको हाम्रो बहस यस्तो विषयमा केन्द्रित रहनेछ जसले युवाहरूले कुन कुन ठाउँमा कामहरू गर्न सक्दछन्, कुन कुन क्षेत्रलाई समेटेर युवाहरू अगाडि बढ्यो भने देश रूपान्तरण अथवा सांस्कृतिक रूपान्तरण अथवा जुनसुकै रूपान्तरण पनि सम्भव छ भन्ने विषय आजको रहनेछ।
समाज निर्माणको हरेक क्षेत्रमा युवाको भूमिका महत्त्वपूर्ण हुने भएकाले युवालाई राज्यले प्रमुख स्थान दिनुपर्नेमा सरकारवालाको जोड छ।
शासक फ्याँक्यौँ, हरेक खालको एउटा आन्दोलन गरेर हामीले एउटा चाहिँ देशमा चाहिँ एउटा हामीले चाहिँ युवाले पाउनुपर्ने एउटा मजदुर अथवा एउटा के अरे श्रमिकले पाउनुपर्ने कुराहरूको लागि हामीले आवाज उठायौँ नि, तर त्यो आवाज त आज चाहिँ कहीँ पूर्ति भएको चाहिँ देखिएको छैन।
आफू र आफ्ना मात्रै भन्ने चाहिँ जुन एउटा नीति अवलम्बन गरिएको छ, त्योभन्दा पर सर्नै सकेको अवस्था छैन। त्यसर्थ युथ फर नेपाल जुन आजबाट चाहिँ विधिवत रूपमा चाहिँ यो सार्वजनिक भएको छ, यो संस्थाले अवश्य पनि विगतका ती सङ्घ संस्थाहरूको हविगतलाई हेरेर त्यसलाई बिल्कुलै चिर्ने खालको क्रियाकलाप गर्नुपर्छ।
विश्वमा सबैजसो विकसित देशहरू युवाकै कारण सफल भएकाले नेपालमा पनि सकारात्मक सोचको विकास गर्नुपर्ने आवश्यकता छ।
यो सेयर गरेर मेरो अनुभव, तपाईहरुको जागरुकताले चाहिँ अब तपाईहरुको संस्थालाई अगाडि बढाउन सकिन्छ होला जस्तो लाग्छ। यो मुलुकमा धेरै युवा संस्थाहरू छन्। अब युवा संस्थाको संस्कृति विकृति पनि तपाईहरुलाई थाहा छ। अब जस्तै राजनीतिक पार्टीमा जस्तो विकृति छ, संस्कृति छ, त्यस्तै युवा सङ्घ संस्थामा पनि विकृति र संस्कृति सँगसँगै आएका छन्। त्यो पाटोहरूलाई चिर्दै नयाँ ढङ्गबाट तपाईहरु अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्छ।
देशलाई समृद्ध बनाउन युवालाई राजनैतिक स्तरमा पनि अघि बढाइनु पर्नेमा अभियानका वक्ताहरूले जोड दिएका छन्। क्यामेरामा प्रमन डंगोलका साथ एलबी विश्वकर्मा, काठमाडौँ।